ओहो, कस्तो चाँडै उज्यालो भएको यार।
छोरो, तँ भर्खर उठ्दैछस्?
भर्खर उठे आमा, के गर्नु त, नसुती नसुती पढेर ए प्लस ल्याएर पास भइहालेँ म।
ती माथि डाँडामा घाम आइसक्यो, सुतेको सुते कस्तो अल्छीको हौ। अब कता पढ्ने सोच गरेको छस् त बाबु? साथीहरू कता पढ्छन् सल्लाह गरिछस् त?
अब कता पढ्नु नि, गाउँमा त्यति राम्रो क्याम्पस छ, त्यहीँ पढ्छन् नि अब।
अँ, तपाईँले भनेर हुन्छ त आजकलका केटाकेटीलाई? उसको कहाँ पढ्ने इच्छा छ?
म त मेरो साथीहरू जहाँ पढ्छन् त्यहीँ पढ्छु आमा बा।
छोरा, साथीहरूसँग जा न त, कहाँ पढ्दा रहेछन्, सँगै गएर पढ्दाखेरि हामीलाई नि ढुक्क हुन्छ, सल्लाह गरेर आइज।
ल आमा ल, म उतापट्टि काकाको छोरा सञ्जय भन्दा गएर आउँछु नि त त्यसो भए।
ल ल ल।
त्यो कहाँ पढ्छ हो?
ल
ल आमा।
छोरालाई पनि कति टाउका टेकाउनु पर्ने होला यसलाई।
अब एउटा भएको छोरालाई नि कसरी टाउकामा नटेकाउनु त, कुटेर मारु गर्नु त होइन। यो बुढाको बुद्धि पनि के भएको, अलिअलि भएको बारी छँदैछ त्यही बेचेर नि पढाउनु पर्यो नि छोरालाई। अब पछि मर्दा सँगै लाने होइन होला, उसको इच्छा त गरिदिनु पर्यो नि त।
अब तिमीहरूसँग बोलेर साथै नचल्ने भयो मलाई, जे जे गर्नु मन लाग्छ गर।
आफ्नो बुद्धि जस्तो छोराछोरीलाई नि त्यस्तै बनाउने, यी बुढासँग कचकच गर्न नि सक्दिनँ म।
काका नमस्ते।
नमस्ते नमस्ते बाबु, के छ खबर?
ठिकै छ काका। अनि सञ्जय खोइ त?
ए, तँलाई थाहा छैन बाबु, मैले त सञ्जयलाई काठमाडौँ पढ्न पठाइसकेँ नि। त किन यहाँ लखर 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 हिँडिरहेको नि? अब सहरमा गएर पढ्नु पर्दैन?
पढ्न त मन छ नि काका, तर के गर्नु, गरिबको कोखमा जन्म लिएँ, म त सक्दिनँ होला काका।
जब एउटा छोरालाई पढाउन सक्दैन तिम्रो बा आमाले?
खोइ अब घर गएर आमासँग एकचोटि सल्लाह गर्नु पर्ला, बाउको त आशै छैन।
जसरी भए पनि काठमाडौँ पढ्ने वातावरण बनाऊ, कुरा बुझ्यौ बाबु?
हुन्छ काका, भइहाल्छ नि, म घर गएर यसो आमासँग सल्लाह गर्छु।
हो, सल्लाह गर। यहाँ गाउँमा चाहिँ नि काम पनि छैन, पढाइसढाइ हुँदैन, उहीँ काठमाडौँ जाऊ, उहीँ पढ।
हुन्छ काका, अहिलेको लागि म गएँ है।
ल बाबु, ल ल ल ल।
ए आमा।
ए आइस छोरा।
मेरो साथी त सहर गइसकेछ पढ्नलाई।
हँ, अब पैसावाला मान्छे गइहाल्छ नि त छोरा, अब हाम्रो पो छैन त।
मलाई अरू केही थाहा भएन, म नि सहरै पढ्न जान्छु है।
होइन, के भन्छस् छोरा, के का पैसाले तँलाई मैले सहर पढाउनु त? अब एक पैसा छैन, तँलाई सबै घरको स्थिति थाहा छँदैछ छोरा, मैले के भन्नु त? अब गरिबको कोखमा बास लिएर आइस छोरा, के गर्नु, आफूले नि कमाउन सकिएन, केले पढाउनु तँलाई सहरमा?
अनि जसरी नै म सहरै जान्छु है पढ्नलाई।
घमण्डी नगर्न छोरा, मेरो छोरो ज्ञानी छ भनेको त घमण्डी गर्छस् त तँ पनि।
घमण्डी होइन आमा, गाउँले छोराहरू चाहिँ सहर पढ्न जाने अनि हामी चाहिँ यही बिग्रिएको क्याम्पसमा पढ्ने।
अब ल ल, म सल्लाह गर्छु बाबासँग, अब के भन्नु हुँदो रहेछ अनि मात्रै, अहिले म चाहिँ केही बोल्दिनँ है। तर विचार चाहिँ तैँले पनि गर्नुपर्छ, बजारमा पढ्नलाई पैसा छैन भनेर।
ल आमा।
बुढा, छोराले पनि एसईमा राम्रो नम्बर ल्याइरहेछ, स्कुलै टप भयो अरे। अनि अब छोरालाई यहीँ पढ्न त छोरा भन्दा मान्दैन, सहरमा गएर पढ्छु भन्छ। उसका साथीहरू नि सबै सहरमा गएर पढ्छन् रे, यहाँ केही भविष्य छैन आमा, मेरो पढाइ राम्रो छ, म बजारमै गएर बसेर पढेँ भने तपाईँहरूलाई पनि भोलि एक दुई पैसा चलाउन खाँचो हुँदैन, म काम गर्दै पढ्छु भन्छ। अब सहरमा के का पैसाले पढाउनु होला त बुढा?
अब के गर्नु त बुढी, अब पढाइ एकदम राम्रै छ हेर, अब हाम्रो घडेरी भएको पनि बिक्री हुँदैन हेर बेलामा। अब यसो गरौँ, त्यो हाम्रो गाउँको नेवार साहु छ नि, उहाँसँग गएर यसो पैसा माग न सापट्टि, के भन्नुहुन्छ उहाँले?
अँ सापट्टि, साहुले सापट्टि दिएको दिएकै हो। 3 टकेका ब्याजमा लाएर ब्याज खान बानी परेका मान्छेले सापट्टि, अनि सापट्टि ल्याएर चाहिँ के का पैसाले तिर्छौ नि भन त? होइन, बुद्धि पनि के भएको हो मेरो बुढाको? 2-3 वर्षका लागि ऋण दिए त कस्तो हुन्थ्यो ब्याजमा।
के गर्नु त बुढी, अब घरबार चलाउने तिमी नै हौ, तिमीलाई जे गर्दा राम्रो हुन्छ त्यही गर।
त्यसै त गर्नु पर्यो नि बुढा, छोराको खुसी नै हाम्रो खुसी हो। अब त्यही नेवार साहुकामा गएर पैसा मागेर ल्याउनु पर्यो, दिन्छन् कि?
ब्याज लगाउने मान्छेले दिइहाल्छ नि, मलाई पो विश्वास गर्दैन।
ल ल, के हुन्छ एकचोटि चाहिँ जान्छु।
गइहाल, छोराको चित्त दुखाउनु हुँदैन।
हुन्छ, म गइहाल्छु। सुन्नु त, साहुबा कता हुनुहुन्छ?
किन चाहियो साहुबा?
साहुबासँग सानो काम थियो मेरो।
के काम हो र? साहुबाको कारोबार सर्ने सबै मै हो।
साहुबालाई नै भेटेर भन्नुपर्ने छ। भन्नुहोस् न, साहुबा कता हुनुहुन्छ?
एहे, यो मान्छेले त भनेकै लाग्दैन रहेछ। पछि आऊ, जाऊ। बा हुनुहुन्न।
ए हुन्छ त।
यिनीहरू गरिबहरू के गर्न आएका हुन्? पैसै माग्न आएका त होलान् नि।
साहुबा नमस्कार।
नमस्कार नमस्कार।
कता जानु गइरहेको थियो?
घुमेर आएको।
यसो घरतिर गइरहेको थिएँ मैले, हजुरलाई भेटिनँ।
के काम पर्यो?
अलिकति पैसा चाहिएको थियो साहुबा।
कति चाहियो?
50 जति चाहिएको थियो, यसो छोरालाई भर्ना गर्नु पर्यो कलेज भनेर।
घरतिर हिँड।
हुन्छ, ल हिँड्नुहोस्। छोरा।
आमा, तपाईँ आउनुभयो?
आएँ छोरा, तर सहरमा पढ्न नजान हुँदैन बाबु।
गाउँमा राम्रो शिक्षै छैन आमा।
कसरी पठाउने छोरा तँलाई त्यो बिरानो सहरमा? न मामाली छन् न आफन्त छन्, घरबाट एक रात बाहिर नबसेको छोरो। मलाई त कता कता डर लाग्छ छोरा, नजा नै, बसेर पढ।
सधैँभरि यहाँ तपाईँको माया माया भनेर म गाउँमा बसेर मेरो भविष्य बन्छ आमा? म सहर जानै पर्छ।
तेरो इच्छा पुरा हुने भयो छोरा। साहुले ऋण दिनुभयो, मैले लिएर आएको छु। तर साहुले बेलैमा ऋण तिर्नु है भन्नुभएको छ। अब के गरेर तिर्ने होला छोरा?
म सहर गएपछि त आमा पढ्दा पढ्दै केही काम त गरिहाल्छु नि। म काम गरेर भए नि साहुको ऋण तिर्छु आमा।
तँलाई घरको स्थिति सबै थाहा छ छोरा, बुवाको बानी आनी कस्तो छ भन्ने कुरो पनि थाहा छ। बुवाले त मान्नुभएको थिएन, मेरो करले नै गर्दा तँलाई पठाउन लागेको छु, आफै स्वयं गर। अब घरको दुःख कस्तो छ के छ भनेर सम्झेस्। अब गाउँघरको जस्तो हुँदैन सहरमा, साथीभाइ पनि राम्रा बनाइस्, इमान्दारसँगले पढेस्, घरको दुःख यस्तो छ भनेर ऋण तिरेस् है बाबु बेलैमा।
ल आमा ल, तपाईँ टेन्सन नगर्नु।
बेला बेला फोन पनि गरेस्, चिठी नि लेखेस्। उहीँ गएर कतिका छोरा त बिलासेका छन् अरे बाबु। त्यही भएर मैले तँलाई सहरमा पढ्नलाई नपठाउने निधो गरेकी थिएँ। अब के गर्नु त, छोराछोरीको खुसी नै आमाबाबुको खुसी हुने रहेछ। त्यही भएर मैले मुटुमाथि ढुङ्गो राखेर भए पनि तँलाई पठाउने निर्णय गरेको छु। तर मेरो भित्र आत्मादेखि होइन छोरा, एउटा बाध्यताले तेरो खुसीको लागि।
केही हुँदैन आमा, गाउँले उता पल्ला घरको काकाको छोरा त सहर गएर पढिरहेछ अरे।
काकाको छोरो जान्छ सहर, कहाँ जान्छ, अरूले तिर्ने बाटो छ, जान्छन् नि त बाबु। उनीहरू काकाले कति मिहिनेत गरेर काम गर्नुहुन्छ। ल छोरा, अब जाने तयारी गर, म पनि यसो भान्सामा के के बनाउँछु है।
ल आमा ल।
लु छोरा, अब राम्ररी जा, फटा नहो, राम्ररी पढ, पढेर ठुलो मान्छे हेर्न चाहन्छु। यहीँ बस भन्दा मानिनस्, सबैले यही स्कुलमा पढ्दा हुन्थ्यो, तँलाई भएन। तेरै खुसीका लागि मैले पठाउन लागेको छु, तर यो बाउआमाको नाक चाहिँ कहिले नगरेस् है छोरा।
भइहाल्छ नि आमा, टेन्सन नगर्नु न। म पढेर राम्रो मान्छे भएर आउँछु घर, अनि साहुको ऋण तिरौँला।
अब जाने बेला रुनु हुँदैन, अब काठमाडौँ पढ्न जान्ला त हो।
नरुनु त भन्छु नि, के गर्नु? मैले कहिले आफूदेखि पर पारेकै छैन छोरालाई, एक रात पनि बसेको छैन। त्यत्रो ठुलो सहरमा पठाउँदैछु, कस्ता छन् त्यो सहरका मान्छे, के खान्छ, कसले भात पकाएर खुवाइदिन्छ होला मेरो छोरालाई? आमाको मन कहाँ मान्छ र बुढा। ल, अहिले गाडी छुट्छ बाबु, जा।
ल बा, ल म गएँ।
पुगेर यसो खबर गरेस् है बाबु।
काठमाडौँ पुगेपछि फोन गरिहाल।
ल बा, फोन गर्छु ल।
ल बाबु, जा राम्रै।
ल बस जाउँ।
दिदी, ती सुन्तली दिदीले कति धेरै माया गर्नुहुन्छ छोराछोरीलाई। छोरा उहाँ सहर पढ्न गएको एकपल्ट पनि फोन गर्दैन। छोराकै पिरले होला आजभोलि सुन्तली दिदी दुब्लाउँदै जानुभएको छ। कमसेकम फोन त गर्नुपर्ने त्यसले।
होला नि बहिनी, सहरतिर त केटीहरू टन्नै पाउँछ अरे, केटीहरूसँग लाग्यो होला नि। यहाँ हुँदा त सुट्टी ताक्दै हिँड्थ्यो त्यो केटो।
अनि बाउ पनि त कहाँ गतिलो छ र त नि, जाँड खाएर आएर दिदीलाई पिटिरहन्छन् अरे, अनि त्यही भएर पनि होला नि।
के गर्नु बहिनी, मेरोमा नआऊ, धेरै रक्सी नखाऊ भन्यो भने म रक्सी बिना बाँच्नै सक्दिनँ, मेरो हात खुट्टा काम्छ, मेरो जिउले कामै गर्दैन भन्छ। नदिउँ भने पनि भएन, व्यापारी हो म, दिनु परिगयो, हो कि होइन भन्नु त?
अनि व्यापारी हो भन्दैमा त्यो दाइलाई बेसरी रक्सी खुवाउन त तपाईँले पनि नहुनु पर्ने। रक्सी बरु खान नदिए अरू खान दिए के हुन्थ्यो र? त्यो त तपाईँकै कारणले हो। रक्सी बेच्नुको साटो अरू बेच्दा पनि त हुन्थ्यो नि, रक्सी नै बेच्नुपर्छ भन्ने त छैन नि दिदी। तपाईँको कारणले गर्दा त्यो दाइले दिनरात रक्सी खाएर त्यो सुन्तली दिदीलाई पिटेको पिटै गर्नुहुन्छ। त्यही पिरले पनि मर्नुहुन्छ होला बिचरा। साहुको ऋण तिर्न पनि नसकेर गाह्रो भएछ। साहु पनि दिनकै किचकिच गर्न आइरहन्छन् भन्नुहुन्थ्यो।
मेरो के गल्ती हुनु र बहिनी? अब मेरो त व्यापार हो, नदिउँ भने पनि भएन, नखाइकन सक्दिनँ भन्छ। अब मैले के भन्नु? मैले दुई चार बोतल रक्सी दिएन भने यहीँ खान्छु, नभए अन्त गएर खान्छु, तेरो पैसा दिन्न भनेपछि मैले त अब आफ्नो पैसा आउनुको लागि अलिकति भए पनि लान त खा भन्नु पर्यो। अलिकति खाँदा खाँदै उल्टै चुलुङ्गै मलाई नै डुबाउँछ। मलाई पनि कस्तो टेन्सन लाग्छ, पैसा उठाउनु पनि कसरी उठाउनु, माग्नु जाँदा पनि दिँदैन। अब उसको बुढीसँग माग्नु जाऊ भने बिचरा त्यसको नि कमाइ छैन है, के गर्ने होला?
भोलि बिहान सुन्तली दिदीको ज्यान तल माथि पर्यो भने तपाईँ बरु फन्दामा पर्नुहुन्छ। दिन पाएँ भनेर रक्सी टन्न दिएपछि कहाँबाट गतिलो हुन्छ त?
ओहो, हो कि क्या हो बहिनीले भनेको कुरा त मलाई पनि विश्वास लाग्यो। अब त आयो भने ज्यान गए पनि दिन्न, बरु त्यसै धपाइदिन्छु त्यसलाई।
हो नि दिदी, अबदेखि बरु रक्सी त्यसरी खान नदिनुहोस् बिचरा। बरु त्यो सुन्तली दिदीलाई हामी दिदीबहिनी गएर यसो सान्त्वना दिउँ न। सान्त्वना दिएपछि उहाँको मन पनि अलि हल्का हुन्छ।
हुन्छ, जाऊँ न त बहिनी, जाऊँ। छोरो चाहिँ पनि बिचरा उतैतिर हराइहाल्यो सहरतिर। हामीले गएर सान्त्वना दिँदाखेरि उसको मन खुसी हुन्छ भने किन नदिने, गाउँले भएको कारण।
नमस्कार दाइ, नमस्कार।
ओहो, नमस्कार, के छ?
ठिक छ। छोरोलाई त काठमाडौँ पढाउनु पठाउनु भएछ मेरै छोराको स्कुलमा।
के गर्नु, आमाले गर्दाखेरि साह्रै जिद्दी गरेर अब पठाउनै पर्यो नि, के गर्नु?
हो, पठाउनु पर्छ। पढ्यो लेख्यो भने केही कुरो जानिन्छ, बुझिन्छ। अब त नि भोलि छोरो आयो तिमीलाई पनि पाल्छ दाइ।
हो नि त्यो। तिमीहरू धनी मान्छेहरू जस्तो हाम्रो गरिब मान्छेले पढाउन नसकिन्छ र।
आफ्नो छोरोलाई पढाउन पनि धनको कुरा गरेर हुन्छ र? मन चाहिन्छ, मन दाइ, मन।
खै, मन मात्र भएर भएन, धन पनि चाहिने रहेछ।
छोरोले कमाइहाल्छ नि, पढाइ राम्रो छ, भोलिको दिनमा कमाउँछ, किन चिन्ता गरे दाइ?
हो, हुन त उसले जे भन्यो त्यही गर्नु पर्ला।
हो हो, त्यसै गर्नुहोस्, छोरछोरीको खुसीमा बाधक बन्नुहुन्न।
ल, हुन त हो भाइ, म पनि अलि घरतिर लागेँ है।
हुन्छ।
एकदम बितिसक्यो घरको काम गर्न है।
हुन्छ, हुन्छ दाइ।
पछि भेटौँ।
हस्, हस् दाइ, हस्, हस्, हस्।
होइन है केटा, गाउँमा लगानी गरेर पनि केही पार लागेन। भन्ने बेलामा पैसा उठ्दो रहेछ। अब कसो गर्ने है बाबु?
अब कसो गर्ने नि? तपाईँ भने मान्नुहुन्न। जसलाई पायो त्यसलाई पैसा नदिनु, मान्छे हेरेर दिनु भन्दाखेरि मान्नुहुन्न।
अब कसो गर्ने त? पैसा लिने बेलामा रुँदै रुँदै आउँछन्, आफू त कमलो मन। अब लौ न भने दियो, एक दुई महिना दिन्छु भन्छ, ब्याजको नि लोभ लाग्छ। पैसा लिइसकेपछि नाक मुखै देखाउँदैन। अब कसो गर्ने त ल भन त बाबु।
अब कसो गर्ने त? अब उनीहरूबाट पैसा आउला भन्ने आश छैन। उनीहरूको घरमा जे छ, गाई भैँसी बाख्रा जे छ त्यो उठाएर ल्याउने।
हो बाबु, तिमीले ठिक भन्यौ। पहिला त्यो सुन्तली कहाँ गएर पैसा मागेर ल्याउनु पर्यो। पैसा माग्नु गयो कि रोएर बसिरहन्छ भने रुन्चे अनुहार गरेर।
के गर्नु त बा? अब सुन्तली कहाँ गाई भैँसी बाख्रा केही छैन, सुन्तलीलाई नै उठाएर ल्याए त हो नि।
हुँदैन हुँदैन, त्यसलाई त उठाएर ल्याउन, ल्याएपछि खान दिनु पर्यो, लाउनु दिनु पर्यो। यस्तो महँगीमा म त सक्दैन बाबु।
ए के डराउनु भयो बा, म छँदैछु नि।
हुँदैन हुँदैन, मेरो साउ डुब्छ। बरु त्यसो घरमा गएर एकचोटि थर्काएर आउन।
मैले भनेको कुरो कहिले हुन्छ भन्नुभएको छ र? त्यसो भए जाउँ।
ल जाउँ न त, जाउँ ल। ए सुन्तली, तिम्रो दैलो दैलोमा आउनुपर्ने पैसा उठाउनुलाई पैसा लिने बेला त न्याउरो मुख लाएर हजुर हजुर भनेर आउँथ्यो नि।
नमस्कार साहुबा, हजुरको पैसा त दिने भनेको थियो, तर घडेरी नै बिक्दैन। घडेरी बेचेर दिन्छु नि है।
तेरो घरेडी बिक्ने कहिले, मैले पाउने पैसा कहिले? बरु यसो गर, तेरो घरेडी मलाई पास गर, म यहाँ धाइरहनु सक्दैन। कि कसो केटा?
हो नि बा। बा, यो मान्छेले त पहिल्यै पैसा तिर्ला जस्तो लागेको थिएन मलाई।
यो मान्छेले पैसा तिर्ला जस्तो लागेन। अर्कोचोटि पनि पैसा उठाउन आउँदाखेरि यसले पैसा तिरेन भने तैँले जे जे गर्नुपर्ने गर।
हुन्छ बा, अर्कोचोटि पनि आउँदाखेरि पैसा दिएन भने मान्छे उठाइदिने, आफ्नो बिहे पनि भएको छैन।
गरिबले भन्न पाए भनेर त्यति साह्रो नहेप्नुहोस् न साहुबा। छोरालाई अब पढ्न पठाएँ, छोराको फोन केही छैन, अत्तो पत्तो कहाँ छ के छ, कति पीडा छ मलाई। बुढो त्यसरी मातेर हिँड्छ। मैले हजुरको पैसालाई चाहेर पनि तिर्न नसकेको हो साहुबा। 3-4 महिना पर्खिदिनुहोस्, त्यही मेरो नाममा भएको घडेरी पनि हजुरलाई पास गरिदिन्छु, तर उठाएर लाने नै नभनिदिनुहोस्। म गरिबको पनि त इज्जत छ नि, धनीको मात्रै इज्जत हुन्छ र साहुबा? के भन्नुभएको तपाईँले त? सबैभन्दा पैसा नै ठुलो रहेछ होइन त?
पैसा ठुलो त हो नि संसारमा। नाटक पार्दो रहेछ रोएर, पिलपिली रोएर टार्दो रहेछ। अर्कोचोटि आउँदाखेरि साउ ब्याजसँग दिनुपर्छ मलाई। आज लोदर लाग्ने हो कि के हो केटा? जाउँ, अद्द पनि जानुपर्छ हामीले पैसा उठाउनु।